नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। कुनै पनि व्यक्तिको व्यक्तित्व उसको अनुहारले झल्काउने गर्छ। त्यही अनुहारमा डण्डिफोर जस्तो समस्या आइदियो भने त बर्बाद नै पो हुन्छ त। डण्डिफोर अर्थात् पिम्पल्स विशेष गरी युवायुवतीलाई सताउने गर्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। तपाई पनि डण्डिफोरको समस्याले पीडित हुनुभएको हुन सक्छ। यदि त्यसो हो भने यस्तो समस्यामा कति पनि नआत्तिनुहोस्, किनकि यसपटक सदाको जस्तै म तपाईलाई डण्डिफोरको सरल घरेलु विधिका बारेमा बताउन तपाईमाझ उपस्थित भइसकेको छु। डण्डिफोरको समस्याबाट सदाका लागि मुक्ति पाउन अपनाउनुहोस् यस्ता घरेलु विधि। मह। डण्डिफोर आएको स्थानमा मह लगाएर करिब आधा घण्टापछि मनतातो पानीले पखाल्ने गर्दा निकै आराम मिल्छ। महमा ब्याक्टेरियाको संक्रमण र इन्फेक्सन रोक्ने तत्त्व भएकाले डण्डिफोरमा मह दल्नाले संक्रमण घट्छ। चामल। सुत्नुभन्दा अघि एक कचौरा चामल भिजाएर राख्नुहोस्। बिहान उठेपछि सो चामलमा रहेको पानी नितारेर पिन्नुहोस्। यसरी पिनेर बनाएको चामलको पेस्टमा केही थोपा कागतीको रस मिसाएर डण्डिफोर भएको स्थानमा उक्त लेप लगाउँदा डण्डिफोर निको हुन्छ। लसुन। डण्डिफोरको अर्को अचुक प्राकृतिक उपचार भनेको लसुनको प्रयोग हो। त्यसका लागि लसुनको 5-7 वटा केस्रा पिनेर कागतीको रससँग मिसाएर लेप बनाई अनुहारमा लगाएर 10 मिनेटपछि सफा पानीले पखाल्नुहोस्। पानीको बाफ। सादा पानीको बाफ लिने गर्दा पनि डण्डिफोरको समस्या हटाउन मद्दत पुग्छ। गर्मी महिनामा होस् वा जाडो महिनामा पानीको बाफ लिने गर्दा छालाको छिद्र खुल्ने हुँदा छालामा रहेको विकार हट्छ। चन्दन र बेसार। चन्दन र बेसारको धुलोलाई गाईको दुधमा मिसाएर बनाएको पेस्ट अनुहारमा लगाएर आधा घण्टापछि धुने गर्दा अनुहारको डण्डिफोर हराउँछ। काँक्रो र बेसार। अनुहारलाई राम्रोसँग सफा गरेर राति सुत्नु अघि काँक्रोको एक चम्चा रसमा एक चम्चा बेसारको धुलो मिसाएर बनाएको मिश्रणको लेप अनुहारमा लगाउँदा डण्डिफोरको समस्या हट्छ। यस्तो लेप अनुहारमा लगाएको आधा घण्टापछि अनुहार सफा पानीले धुनुहोस्। घिउ कुमारी। घिउ कुमारी अर्थात् एलोभेराको रस अनुहारमा नियमित लगाउँदा डण्डिफोरको समस्यामा अचम्मको फाइदा पुग्छ। मसुरोको दाल। डण्डिफोर हटाउन मसुरोको दाल निकै उपयोगी मानिन्छ। यसका लागि मसुरोको दाललाई पानीमा भिजाएर पिनेर पेस्ट बनाउने। यसरी बनाएको दालको पेस्टमा एक चिम्टी बेसार मिसाएर बनाएको मिश्रण अनुहारमा लगाएर केही समयपछि सफा पानीले पखाल्दा यस्तो समस्यामा निकै राहत मिल्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।